अध्यापकज्यू, उपप्रधान अध्यापकज्यू, गुरुवर्ग, शिक्षक शिक्षिका, सहपाठी मित्र, भाइ बहिनी, दिदीभाइ सम्पूर्णमा म वर्षा भुसालको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु र ढिला नगरी म मेरो आजको शीर्षकतर्फ लाग्न चाहन्छु। र मेरो आजको शीर्षक रहेको छ व्यक्तित्व विकासमा विद्यालयको भूमिका। सर्वप्रथम त म व्यक्तित्व विकासमा विद्यालयको भूमिका शीर्षकलाई परिभाषित गर्न चाहन्छु। व्यक्तित्वको अङ्ग्रेजी अर्थ पर्सनालिटी भनेर बुझिन्छ। व्यक्तित्व भन्नाले मानिसको बाहिर देखिने अनुहार र वेशभूषालाई मानिन्छ। हामीहरू विद्यालयमा आउँछौँ, हामीहरूले विद्यालयमा आएर हामीहरूलाई पढ्न लेख्न सिकाइन्छ, हामीहरूलाई कक्षा कार्य गृह कार्य गर्न दिइन्छ र ती सम्पूर्ण कार्यलाई हामीहरूले पुरा गरेर आफ्नो विद्यालय जीवन बिताउँछौँ र सफलताको प्रमाणपत्र लिएर यहाँबाट निस्किन्छौँ। यसो गर्दा हामीहरूले विद्यालयबाट सूचना ज्ञानहरू आर्जन गर्छौँ र हाम्रो बौद्धिक व्यक्तित्व विकासको पनि वृद्धि हुन्छ। तर बौद्धिक व्यक्तित्व विकासको पनि वृद्धि हुन्छ। विद्यार्थीको व्यक्तित्व विकासमा विद्यालयको निकै ठुलो भूमिका रहेको हुन्छ। सर्वप्रथम त सबै व्यक्तिमा दुई किसिमका सोचहरू हुन्छन्, एउटा सकारात्मक सोच र अर्को नकारात्मक सोच। हामी विद्यालयले सकारात्मक सोच र सकारात्मक मनलाई मात्र विद्यालयको शिक्षक शिक्षिकाहरूको कुराहरू मात्र नभई उहाँहरूले गर्ने व्यवहार, उहाँहरूको आनी बानी र व्यवहार गर्नुपर्छ। हामीहरूलाई विद्यालयमा ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भनेर सिकाउनुपर्छ। ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भनेर कपीको पानामा उत्तर लेखेर मात्र होइन, बाटो क्रस गर्दै गर्नुभएको, बसमा हिँड्दै गर्नुभएको ज्येष्ठ नागरिकहरूलाई ठाउँ छोडिदिएर तथा अन्य सहयोग गरेर हामीहरूले आफ्नो व्यक्तित्व विकासको वृद्धि गर्नुपर्छ। धन्यवाद।